नमस्ते, स्वागतम। म विराट अनुपम। शिलापत्र बुक बजको यो पहिलो श्रृङ्खला लिएर म आएको छु। यसभन्दा अगाडि पनि हामीले शिलापत्रमा बुकको सेलिब्रेट हामी मजाले गर्ने गर्छौँ। शिलापत्र वर्ष पुस्तक हामीसँग छ र हरेक हप्ता जसो हामी शिलापत्रले पुस्तक समीक्षा पनि गर्दै आएको छ। तर यसभन्दा अगाडि हामीले स्वयं लेखकको मुखारबिन्दबाट उहाँले लेख्नुभएको किताबको बारेमा हामीले कन्टेन्ट बनाएका थियौँ भिडियोमा खास गरी। तर जेनरली बुकको कुराकानी गर्दाखेरि हामी चाहिँ टेक्स्टमा आइरहेका थियौँ र आज हामी पहिलोपटक यो बुक बज लिएर भिडियोमा आएका छौँ। र आज मेरो हातमा सन्धिकाल भन्ने पुस्तक छ र सन्धिकाल एकदमै सुन्दर पुस्तक हो। यो वर्ष मैले पढेका किताबहरूमध्ये एकदमै धेरै मन परेको यो किताब हो र यो यही वर्ष 2026मै प्रकाशन भएको किताब हो। यो नेपालले प्रकाशन गरेको छ र यो 675 रुपियाँ प्राइस रहेको किताबको पेज चाहिँ 308वटा पेज रहेका छन्। र सबभन्दा पहिले नामबाट कुराकानी गरौँ। सन्धिकाल भन्ने किताबको नाम छ, लेखक हुनुहुन्छ लोकरञ्जन पराजुली। सन्धिकाल भनेको लेखकले कुनै एउटा एराबाट अर्को एरामा सिफ्ट भएको समयलाई जनाउने अर्थमा आफूले सन्धि शब्द प्रयोग गरेको भनेर उहाँले यो युगान्तर, एउटा युगबाट अर्को युगमा परिवर्तन भएको विषयलाई जनाउनको लागि उहाँले सन्धिकाल प्रयोग गरेको आफ्नो किताबमा बताउनु भएको छ। र यहाँ यो किताबमा राणाकालका विभिन्न 5 खाले मुद्दाको विषयमा कुराकानी गरेको छ। मैले छोटो यहाँ टिपोट गरेर ल्याएको छु। र संसदको कुराकानी गरिएको छ, पहिलो साहित्यिक सङ्गठनको विषयमा कुराकानी गरिएको छ, सहशिक्षा अर्थात् पुरुष र महिलाले सँगसँगै बसेर पढ्ने कथा यहाँ ल्याएको छ भने नेपाली भाषाको रेडियोको कुरा पनि गरिएको छ भने र पाँचौँ खण्ड अन्तर्गत चाहिँ सिनेमाको कुरा छ। अर्थात् साहित्यिक संस्थादेखि सिनेमासम्म, संसददेखि रेडियोसम्मको कुराकानी यहाँ यो किताबभित्र छ। र हामी मिडियामा काम गर्ने मान्छे, यो मिडियामा इन्ट्रेस्ट हुने मान्छेलाई चाहिँ धेरै कुरा चाहिँ यो किताबले फ्याक्ट चेक पनि गरेको छ। हामीले इतिहासमा एउटा कुरा पढ्दै आएका थियौँ तर यो किताबले अर्को तथ्य चाहिँ सार्वजनिक गरेको छ। जस्तो उदाहरणको लागि रेडियोको कुराकानी गरौँ। नेपालमा हामीले पढेको, हामीलाई पढाएको रेडियोको कथा चाहिँ सबभन्दा पहिलोपटक रेडियो 2007 सालमा नेपाली काङ्ग्रेसले स्थापना गरेको, भोजपुरमा बजाइएको, पछि विराटनगरमा पनि बजाइएको र पछि काठमाडौँमा स्थानान्तरण भएको रेडियो क्रान्तिकारी नेपालबाट रेडियो नेपाल भएको कथा हामीलाई पढाउने गरिन्छ। खास गरी मास कम्युनिकेसनमा पनि त्यही विषय पढाइन्छ। तर यो पुस्तकमा चाहिँ रेडियोको बारेमा राणाकालमै 2003 सालबाटै पद्म शमशेरको पालाबाटै नेपाली भाषामा रेडियो बज्न थालेको कथा यहाँ राखिएको छ। र रेडियोमा चाहिँ नेपाली भाषाको रेडियो चाहिँ भारतमा 2006बाटै अल इन्डिया रेडियोमा त्यो भाषाको प्रोग्राम सुरु भएको र त्यहाँ जागिर खानको लागि काठमाडौँबाट विभिन्न मान्छेहरू माग गरिएको र त्यहाँ जाने मध्ये एकजना देवेन्द्र राज उपाध्याय पनि अल इन्डिया रेडियोको नेपाली भाषा अर्थात् गोर्खा भाषामा जागिर खान भारतमा गएको कथा पनि यो किताबमा लेखिएको छ। र देवेन्द्र राज उपाध्याय ती व्यक्ति हुनुहुन्छ, पछि उहाँ रेडियो नेपालको निर्देशक पनि बन्नुभयो र पछि सँगै नेपालको राजदूत पनि उहाँ विदेशमा हुनुभएको थियो। र रेडियोको कुरामा अर्को इन्ट्रेस्टिङ छ, यहाँ पेज नम्बर 220 र 223मा यो रेडियोको बारेमा रोचक कुरा छ। म सबभन्दा पहिले 220 अन्तर्गत म तपाईँलाई पढेर सुनाउँछु। यो चाहिँ गोर्खापत्रको सम्पादकीयमा त्यो बेला पद्म शमशेरले रेडियो खोल्दाखेरि के लेखिएका थिए त्यो बेलाको गोर्खापत्र सरकारी मुखपत्रमा भन्ने बारेमा यहाँ पेज नम्बर 220मा एउटा रोचक कुरा छ। नेपाल रेडियो स्टेसन शीर्षकको सम्पादकीयमा भनेको छ, आजकल प्रतिदिन नेपालको बिजुली घरले रेडियोको प्रचार पनि गर्दैछ। स्टेसन शक्तिशाली नहुनाले चार भन्ज्याङ बाहिर आवाज पुगेको थाहा पाइएन, चार भन्ज्याङभित्रलाई काम चलाउ सुनिँदैछ भनेर गोर्खापत्रको सम्पादकीयमा आएको छ। यसै गरी 223 नम्बरमा पनि इन्ट्रेस्टिङ कुरा छ। रेडियोमा कार्यक्रम बज्न थाल्यो, नेपाली भाषाको कार्यक्रमहरू रेडियोमा आउन थाल्यो र रेडियोमा आएको कुरा चाहिँ हुबहु गोर्खापत्रमा पनि आउनु पर्यो भनेर एकजना श्रोताले उहाँले भन्नुभएको छ र उहाँले चाहिँ रेडियोको प्रोग्राम गोर्खापत्रमा छापिए सुविस्ता हुने थियो भनेर उहाँले 2003 सालमै गोर्खापत्रमा एउटा पाठक प्रतिक्रिया उहाँले पठाउनु भएको छ। अर्थात् रेडियोको हिस्ट्री हामीले जे पढिरहेको छौँ, हामीलाई जे पढाइरहेको छ त्योभन्दा अलिकति फरक तरिकाको स्टोरी यो किताबमा छ, सन्धिकालमा छ र लेखक लोकरञ्जन पराजुलीले यसलाई ऐतिहासिक तथ्य र तथ्याङ्कले उहाँले पुष्टि गर्नुभएको छ। गोर्खापत्रमा लेखेका विभिन्न समाचारहरू र विभिन्न अरू तथ्य र तथ्याङ्कले उहाँले फुटनोट साइटेसनको रूपमा प्रयोग गरेर यो किताबमा आफ्नो तर्कलाई पुष्टि गर्नुभएको छ। अब सिनेमाको कुरा गरौँ। सिनेमा पनि यो किताबभित्रको एउटा महत्त्वपूर्ण खण्ड हो। नेपालमा सिनेमा कसरी सुरु भयो होला, किन सुरु भयो होला भनेर तपाईँलाई के लाग्छ? र मलाई लाग्थ्यो आधुनिक युगको सुरुवात भए सँगसँगै नेपालमा स्वाभाविक रूपमा सिनेमा आए जस्तो मलाई लाग्थ्यो। तर यो किताब पढेपछि थाहा भयो कि नेपालमा सिनेमाको सुरुवात चाहिँ त्यति बेला भएछ जति बेला नेपाली युवाहरू हुलकाहुल भारतीय सीमावर्ती सहरमा गएर सिनेमा हेर्न थालेछन्। अर्थात् नेपालमा सिनेमा रोके तापनि, नेपालमा सिनेमालाई प्रतिबन्ध गरे तापनि भारतको सीमावर्ती सहरमा गएर नेपाली युवाहरूले भटाभट सिनेमा हेर्न थालेपछि राणा सरकारहरूलाई टाउको दुखेछ र टाउको दुखेर उनीहरूले चाहिँ नेपालभित्रै काठमाडौँमै सिनेमा देखाउन थालेछन्। र सिनेमा देखाउँदाखेरि पनि सबैभन्दा पहिले त्रिचन्द्र कलेजका विद्यार्थीलाई देखाएछन् र त्रिचन्द्र कलेजका विद्यार्थीलाई देखाए पछाडि संस्कृत पढ्ने विद्यार्थीहरूले चाहिँ चिन्ता व्यक्त गरेछन्। र एउटा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, संस्कृतको विद्यार्थीले हामीले पनि सिनेमा हेर्न पाउनु पर्यो भनेपछि गोरखापत्रका सम्पादकलाई पाठक पत्र पठाउँछन् र सम्पादकले सम्झाएको कथा पनि एकदमै इन्ट्रेस्टिङ छ। म पेज नम्बर 256मा यसको बारेमा चर्चा गरेको छ, म तपाईँलाई पढेर सुनाउँछु। सिनेमा कति महत्त्वपूर्ण छ त्यो बेला भन्ने विषयमा पेज नम्बर 256मा गोरखापत्रका सम्पादकले हामीले पनि सिनेमा हेर्न पाउनुपर्छ, संस्कृत पढ्ने विद्यार्थीले पनि सिनेमा हेर्न पाउनुपर्छ, त्रिचन्द्र कलेजका विद्यार्थीले मात्रै पाउनु भएन भन्ने एउटा गुनासो आएको रहेछ। र त्यो विषयमा सम्पादकले लेखेको उत्तर यस्तो छ: संस्कृतका विद्यार्थीहरूले सिनेमा हेर्न किन नपाउनु? प्रश्न त मौलिक छ, तर यसमा सत्व बहुतै कम। संस्कृतको सिनेमा अर्थात् सवाक चित्रलाई दयालु भगवानले सृष्टि गरी नेपालमा पठाउनु भएको छैन। अर्थात् धार्मिक तर्क गरेर सिनेमा हेर्न नपाइने भनेर संस्कृतको विद्यार्थीहरूलाई सम्पादक, गोरखापत्रका सम्पादकले यसरी 2003 सालमा सम्झाउनु भएको थियो। तर भाग्यवश पछि संस्कृत पढ्ने विद्यार्थीहरूले पनि फिल्म हेर्न पाए र बालबालिकाहरूले पनि फिल्म हेर्न पाउनुपर्छ भनेर फेरि अरू पनि पाठकपत्रहरू गएको देखिन्छ। सिनेमाको पनि एउटा रोचक कहानी छ। अब म कुरा गर्छु पहिलो साहित्यिक सङ्गठनको कुरा। पहिलो साहित्यिक सङ्गठनको बारेमा यो किताबमा विस्तृत अध्ययन गरिएको छ। मैले यहाँ टिपोट गरेको छु। नेपालको पहिलो साहित्यिक सङ्गठन 2004 सालमा गठन भएको थियो र त्यसको नाम थियो नेपाली साहित्य परिषद र त्यसका अगुवा थिए लक्ष्मीप्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ लगायत 7 जना जवानहरू भनेर यो किताबमा लेखिएको छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ 2004 साल जेठ 2 गते पहिलो नेपाली साहित्य सम्मेलन भएको रहेछ र त्यो पहिलो नेपाली साहित्य सम्मेलनमा विभिन्न विधाका प्रतियोगिताहरू भएका रहेछन्। कविता, मुक्तक, होइन, विभिन्न खालका चाहिँ साहित्यिक विधामा प्रतिस्पर्धा भएको थियो र कविता विधामा पहिलो पुरस्कार पाएका थिए राष्ट्रकवि माधव प्रसाद घिमिरेले र उनको कविताको शीर्षक थियो राष्ट्रिय झन्डा। अर्थात् पब्लिक लाइमलाइटमा पहिलोपटक राष्ट्रिय झन्डाबाट आफूलाई इन्ट्री गरेका माधव प्रसाद घिमिरे पछि राष्ट्रकविको उपमा पनि उहाँले राज्यबाट पाउनुभएको थियो। र यो पहिलो साहित्यिक सम्मेलनको अर्को रोचक कहानी छ। अहिले यस्तो धुम्रपान निषेधको औपचारिक व्यवस्था थिएन। साहित्यिक सम्मेलन भइरहेको हुन्छ, एउटा बन्द कोठामा साहित्यिक सम्मेलन हुन्छ, यति धेरै चुरोटहरू त्यहाँ खाइरहेका हुन्छन् र कतिपय मान्छेहरूले त्यो चुरोटको धुवाँ थाम्न नसकेर खोक्दै बाहिर गएको कहानी पनि यो किताबमा लेखिएको छ। र अर्को सबभन्दा रोचक कुरा चाहिँ पहिलो नेपाली साहित्य सम्मेलनमा देवकोटाले 50 पृष्ठ लामोसम्मको भाषण गरेको भनेर पनि यो सन्धिकाल किताबमा विभिन्न सन्दर्भहरूलाई उल्लेख गरेर चर्चा गरिएको थियो। र अब म अर्को कुराकानी गर्छु सहशिक्षा। सहशिक्षाको बारेमा पनि यो किताबले बोलेको छ। सहशिक्षा अर्थात् मेल र फिमेल एउटै कोठामा बसेर पढ्न सकिने प्रावधान र खास गरी 2003 र 2004 सालमा सहशिक्षाको प्रावधान सुरु भएको थियो र त्यो प्रावधान काठमाडौँमा पनि थियो र त्यो प्रावधान काठमाडौँ बाहिर वीरगञ्ज लगायतका ठाउँहरूमा पनि थियो भनेर यो किताबमा लेखिएको छ। र मलाई चाहिँ सहशिक्षाकोमा एउटा इन्ट्रेस्टिङ छ यो किताबमा, पेज नम्बर 144मा त्यसको बारेमा चर्चा गरिएको छ। म तपाईँलाई पढेर सुनाउँछु। अहिले सहशिक्षा मेल फिमेल पुरुष महिला एउटै कक्षामा बसेर पढ्न पाउनुपर्छ भनेर भनिएको छ, तर पुरुषको चरित्र कस्तो हुनुपर्छ भनेर चर्चा गरेको छैन। तर नारीको चरित्र कस्तो हुनुपर्छ, कन्या स्कुल खोल्दाखेरि त्यहाँ पढ्ने नारीहरू कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ यहाँ गोरखापत्रले एउटा लाइन लेखेको छ र त्यो लाइन चाहिँ पुस्तकको पेज नम्बर 144मा छ। म तपाईँलाई त्यो पढेर सुनाउँछु। कन्या स्कुलहरू पनि खोलिनेछन्, कन्या स्कुलहरू पनि खोलिनेछन्, तिनमा विशेष गरी नेपाली नारीको चोखा शील स्वभाव हानि नहुने प्रबन्ध गर्नु छ भनेको छ। नेपाली नारीको चोखा शील स्वभावमा हानि नहुने प्रबन्ध गर्नु छ भनेर भनेको छ। अर्थात् पुरुषको विषयमा त्यो क्यारेक्टरको प्रश्न गरेको छैन, तर महिलाको विषयमा क्यारेक्टरको प्रश्न चाहिँ गरेको छ। र यो 2004 सालको गोरखापत्रमा प्रकाशन भएको यो एउटा सम्पादकीय हो र यो कन्टेन्ट हो गोरखापत्रको। र यो किताबमा त्यस्ता त्यो बेलाको चेतना स्तरको कुरा पनि गरेको छ। र यो पुस्तकमा चर्चा गरिएको 5 खण्डमध्ये एउटा महत्त्वपूर्ण खण्ड हो संसद।
हामी धेरैलाई लाग्छ पहिलो संसद 2015 सालमा स्थापना भएको हो र पहिलो संसदीय चुनाव 2015 साल फागुन 7 गतेबाट भएको थियो र त्यो हिसाबमा हामीलाई पहिलो संसद 2015 सालको पहिलो संसद हामीले पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ र डाक्टर जगत नेपालले लेखेको पुस्तक पहिलो संसद पनि खास गरी 2015 सालको चुनावमा लक्षित गरेर लेखेको छ। तर यो सन्धिकालले भने पहिलो संसद नाम गएर आएको संसद चाहिँ 15 सालको नभएर 2007 सालको हो भनेर उहाँले भन्नुभएको छ। 2007 साल असोज 6 गते सिंहदरबारको ग्यालरी बैठकमा पहिलो संसदको उद्घाटन भएको र त्यो पहिलो संसदलाई मोहन शमशेरले सम्बोधन गरेको र नेपाली काङ्ग्रेसले भारतमा बसेर राजनीतिक गतिविधि गर्दै गएको, इन्डिपेन्डेन्ट भारतका प्रधानमन्त्री लगायत राजनीतिक दल, राजनीतिक वृत्तले नेपालमा डेमोक्रेसी आउनुपर्छ भनेर माग भइरहेको अवस्थामा एउटा झारो टार्नको लागि भनेर नेपालको संसद नाम दिएर 2007 साल असोज 6 गते ग्यालरी बैठकमा मोहन शमशेरले संसद उद्घाटन गरेको भनेर यो किताबमा चर्चा गरेको छ। र यो सन्धिकाल चाहिँ मलाई विभिन्न कोणमा मन पर्यो। एउटा चाहिँ फ्याक्ट चेकिङको हिसाबमा हामीले रेडियोको बारेमा पढेको इतिहास, हामीले चाहिँ सिनेमाको बारेमा पढेको इतिहासमा चाहिँ कतिपय तथ्यहरूलाई यसले नयाँ ढङ्गले प्रस्तुत गरेको छ र यसभन्दा अगाडि सार्वजनिक वृत्तमा कमै चर्चा भएको तथ्यलाई यसले उजागर गरेको छ, अर्थात् कतिपय अवस्थामा यसले फ्याक्ट चेकिङको काम पनि गरेको छ। त्यो एक नम्बर मलाई यो किताब मनपर्ने एउटा कारण। दोस्रो कारण चाहिँ यति धेरै खोजबिन गरेको छ कि तपाईँले यो किताब हेर्नु भने 308 पेजको पृष्ठ किताबमा चाहिँ तथ्यलाई पुष्टि गर्ने आधारहरू, फुटनोट्सहरू, रेफरेन्सिङहरू यति धेरै प्रचुर मात्रामा राखेको छ कि यो किताब एकदमै राम्रो छ र यो विश्वविद्यालयमा पढ्ने, खोज अनुसन्धान गर्ने मान्छेको लागि चाहिँ यो किताब एकदमै अथेन्टिक छ। कुन कुरा कहाँबाट लेखिएको छ, कहाँबाट ल्याइएको छ भन्ने कुरा हुबहु यहाँबाट हामीले पाउन सक्छौँ। र यो किताब मलाई मनपर्ने तेस्रो नम्बरको कारण हो, राणाकाल भन्ने बित्तिकै हामीले अन्धकारको काल, राणाकाल भन्ने बित्तिकै एकदमै तानाशाह काल, जनताले सासै फेर्न नपाएको, घरबाट बाहिर निस्किन नपाएको टाइपको हामीले जुन भाष्य सुन्दै बुझ्दै आएका छौँ। राणाहरू निरङ्कुश थिए, राणाहरू डेमोक्रेटिक थिएनन्, राणाहरूलाई डेमोक्रेसी त्यति मन पर्दैन थियो। हुन त 2004 सालको स्थानीय चुनाव त राणाहरूले पनि गरेका थिए काठमाडौँमा, तर पनि उनीहरूले झारो टार्नको लागि गरेका थिए। त्यति हुँदाहुँदै पनि राणाहरूमा केही लिबरल कामहरू उनीहरूले बाध्यताले या स्वैच्छिक रूपमा पनि गरेका थिए। त्यो कुरा चाहिँ यो किताबमा लेखिएको छ। राणाकालमा पनि केही गतिला कामहरू भएका थिए या केही गतिला कामहरू हुन चाहिँ एउटा बाध्यता राणाहरूलाई आइलागेको थियो भन्ने भाष्य चाहिँ यो किताबमा छ। यी तीन कुराले चाहिँ मलाई यो किताब एकदमै मन पर्यो। र यो किताबको कमजोरी पक्षको पनि कुराकानी गर्नु पर्यो। कमजोरी पक्ष भनेको चाहिँ अत्याधिक मात्रामा गोरखापत्रका कन्टेन्टलाई रेफरेन्सको रूपमा यहाँ राखिएको छ। हुन त त्यो बेला अहिले यस्तो सार्वजनिक लेखन एकदमै कम थियो, आर्काइभिङ हुने अरू डकुमेन्टहरू एकदमै अभाव भएको कारणले पनि हुनसक्छ र यो गोरखापत्रको साइटेसन चाहिँ एकदमै धेरै छ, त्यो चाहिँ अलिकति खड्किने कुरा छ। र गोरखापत्रले दिएको भाष्यलाई नै हुबहु टिपेर समय अनुकूल हामीले व्याख्या गरेको हो कि भन्ने लाग्छ। तर फेरि पनि हामीले टाइमलाइनमा जाने हो भने राणाकालमा यसरी किताब लेख्छु भन्दाखेरि या कुनै फिक्सन लेख्दाखेरि होइन, मकै पर्व त हामीले बुझेका छौँ, लाइब्रेरी पर्व हामीले बुझिरहेको छौँ, त्यस्तो अवस्थामा सच्चा कुराहरू ल्याउन त एकदमै गाह्रो थियो, तर उपलब्ध टेक्स्ट र कन्टेक्स्टलाई हेरेर यो किताबमा ल्याएको छ। त्यसकारण म तपाईँलाई किताब पढ्न सिफारिस गर्छु। यदि तपाईँ सन्धिकाल पढ्न चाहनुहुन्छ भने यो अमेजनमा पनि राखिएको छ। यदि विदेशमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने विभिन्न डिजिटल प्लेटफर्महरूमा पनि तपाईँले किन्न सक्नुहुन्छ भने तपाईँले नजिकको पुस्तक पसलमा पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। र सन्धिकाल चाहिँ नेपालमा एकदमै कम चर्चा गरिएको तर एकदमै अथेन्टिक किताबको रूपमा आएको मलाई लाग्छ। र आजको बुक बज यति। Thank you so much.
शिलापत्र।